एकजना आमा धेरै महिनादेखि आफ्नो छोरीको खोजीमा भौतारी राख्नु भएको छ। आजसम्म पनि उहाँले आफ्नो छोरी भेटाउनु भएको छैन। मानव सेवा आश्रमबाट हराएकी उनी आजसम्म पनि कतै पनि पत्ता लागेको छैन। दर्शकवृन्द, आजको दिन फेरि पनि उहाँको आमा आफ्नो छोरी खोज्दै हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। आमा,
अब के गर्नु त, अब खोजेर हिँडेको नि पाउँदैन। खोजेर हिँडेको मेरो छोरी कतै छ कि भेट्छ कि भनेर म अहिलेसम्म खोजेर हिँडेको छ। स्वास्थ्यले भने भेटेको छैन भन्छ, निस्केर गएको भन्छ। के हुन्छ कसो हुन्छ,
आश्रमले पनि केही भनेको छैन।
खोइ भेट्दैन भन्छ नि स्वास्थ्यले। होइन
4 वर्ष भइसक्यो,
भयो नि 4 वर्ष।
कहीँ कतै अनुहार छोरीको कहिले देखाउँ जस्तो भयो होला आमा?
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। मैले हातमा यो बहिनीको फोटो लिइराखेको छु। दर्शकवृन्द, आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन हो। तर एकजना आमा धेरै महिनादेखि आफ्नो छोरीको खोजीमा भौतारी राख्नु भएको छ। आजसम्म पनि उहाँले आफ्नो छोरी भेटाउनु भएको छैन। मानव सेवा आश्रमबाट हराएकी उनी आजसम्म पनि कतै पनि पत्ता लागेको छैन। दर्शकवृन्द, आजको दिन फेरि पनि उहाँको आमा आफ्नो छोरी खोज्दै हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। धेरै प्रयास गर्नुभयो उहाँले। आज औँसीको दिन आफ्नो छोरीलाई पनि सायद उहाँले धेरै मिस गर्नुभयो होला होइन। अब तपाईँहरूले पनि कतै देख्नु भएको छ भने प्लिज उहाँको छोरी खोज्नको लागि हेल्प गरिदिनुहोस् भनेर हामी पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। आमा,
अब के गर्नु त, अब खोजेर हिँडेको नि पाउँदैन। खोजेर हिँडेको मेरो छोरी कतै छ कि भेट्छ कि भनेर म अहिलेसम्म खोजेर हिँडेको छ। स्वास्थ्यले भने भेटेको छैन भन्छ, निस्केर गएको भन्छ।
संस्थाले भेटेको छैन, निस्केर गएको भन्छ।
हजुर, खै त्यसो भन्छन्, अहिलेसम्म भेट्दैन। आफूले खोजी पनि भेट्दैन, मिडियाहरूले पनि भेट्दैन, पत्रिका गरे पनि भेट्दैन।
के नाम हो छोरीको आमा?
डोल्मो।
डोल्मो।
हजुर हजुर, काभ्रेको।
डोल्मो हो, काभ्रेको होइन त? कति वर्षको थियो?
18-19 वर्षमा ल्याएको संस्थामा, खै अहिले त कति वर्ष भयो।
18-19 वर्षको बेलामा संस्थामा लिएर राख्नुभएको?
हजुर
ए, कति भयो ठ्याक्कै हराएको चाहिँ?
भयो नि 4 वर्ष राखेको त 4 वर्षै नआइसक्यो, भेटेको छैन अहिलेसम्म।
हराएकै 4 वर्ष भयो।
4 वर्षै नआयो, खोइ अहिलेसम्म भेटेको छैन। कहिले भेट्ने हो, कहाँ छ के छ,
तपाईँ खोज्दै हिँड्नु भएको छ है?
हिँडेको हो, हिँड्दैछ नि हो।
आज आमा खुवाउने औँसी हो नि होइन? अरू टाइम तपाईँलाई सम्झिनुहुन्थ्यो छोरीले?
सम्झिन्छ नि, अब के गर्नु, भेटेको छैन। आफूले नजानेर लिएर राख्यो, त्यस्तो हुन्छ भनेर के थाहा छैन।
संस्थामा चाहिँ के भएर राख्नुभएको आमा?
अलि मेन्टल भएको थियो, हिँडिरहने भनेर
अलि हिँडिरहने भनेर?
लिएर राखेको, भेटेन अहिलेसम्म। खोइ भेट्छ कि भनेर खोजीमा हिँडिरहेको छ नि।
हिजो राति सपनामा देखाएको थियो? देखेँ कि देखेन छोरीलाई? कहिले
कहिले देख्छ कहिले देख्दैन, त्यही हो।
कहिले देख्छ?
हजुर,
कस्तो अवस्थामा देख्नुहुन्छ देख्यो भने?
कहिले हिँडिरहेको देख्छ, कहिले कता कता सँगै हिँडेको देख्छ।
तपाईँसँगै हिँडेको देख्नुहुन्छ?
अब के गर्नु, आफूले भेटेको छैन अहिलेसम्म, कहिले पो भेट्ने, अब के गर्ने।
अब भौतारी राख्नु भएको छ छोरीको यादमा, छोरीलाई खोज्दै होइन? अब संसारमा सबैभन्दा ठुलो आमा बाउको लागि आफ्नो सन्तान लाग्छ नि त होइन?
अनि
आफ्नो सन्तानभन्दा ठुलो त केही पनि लाग्दैन।
अब त्यस्तो भएर हिँडेको छ, भेट्दैन मेरो छोरी कहाँ छ के छ।
आज औँसीको दिन त धेरै याद गर्नुभयो होला आमा?
हो नि त,
याद गर्नुभयो? आज औँसी भनेर थाहा छ नि तपाईँलाई?
याद भयो, थाहा छ,
थाहा छ?
थाहा छ नि। अब औँसी भएर पनि के गर्नु, जे गरे पनि के गर्नु, भेट्दैन मेरो छोरी। मेरो भए छोरी भए पो भेट्नु आउँथ्यो, खोइ
आश छ कि छैन मनमा भेट्छ भन्ने?
आश त छ नि, खोइ भेट्दैन।
आश चाहिँ छ, भेटिन्छ भन्ने आश छ।
छ, आश छ नि, भेटेको छैन अहिलेसम्म। के हुन्छ कसो हुन्छ,
आश्रमले पनि केही भनेको छैन।
खोइ भेट्दैन भन्छ नि स्वास्थ्यले।
पक्कै पनि दर्शकवृन्द, उहाँको छोरीलाई चाहिँ अलि गाह्रो भएको भनौँ न, हिँडिराख्ने बानी भएको भएर मानव सेवा आश्रममा लगेर राख्नु भएको रहेछ। र मानव सेवा आश्रमबाट हिँडेको मान्छे आश्रमले पनि कहाँ गयो के गर्यो भन्ने खालका गैर जिम्मेवार जवाब पनि दिइराख्नु भएको रहेछ होइन। अहिलेसम्म एउटा आमा काभ्रेदेखि आफ्नो छोरीलाई खोज्दै हिँडिराख्नु भएको छ, भौतारिराख्नु भएको छ, तर पनि अहिलेसम्म पनि भेटिरहेको छैन र संस्थाबाट पनि त्यति धेरै पहल गरिराख्नु भएको जस्तो चाहिँ हामीलाई लाग्दैन होइन। त्यो भएको भएर दर्शक पनि प्लिज है, उहाँको छोरी भेटाउनको निमित्त तपाईँ हामी सबैजनाको दायित्व हो जस्तो लाग्छ। आजकै दिन उहाँ आफ्नो छोरीलाई खोज्दै फेरि हिँडिराख्नु भएको छ, प्रहरी चौकी धेरै धाउनु भएको छ होइन, कहीँ कतै पनि पत्ता लागेको छैन। यदि तपाईँहरूले उहाँको जस्तै अनुहार परेको कतै देख्नु भएको छ र उहाँलाई भेट्नु भएको छ भने सबैजनाले एकचोटि सहयोग गरिदिनु होला र स्क्रिनमा हाम्रो नम्बर छ, हामीलाई तपाईँले कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ र नजिकको प्रहरी कार्यालयमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सकभर आजकै दिन आमालाई आमाको त्यो त्याग, त्यो समर्पणले भगवान्सँग यति मात्रै प्रार्थना हामी पनि गर्न चाहन्छौँ कि उहाँको छोरी चाहिँ चाँडै भेटियोस् अब, र भेटाउनको लागि तपाईँ हाम्रो पनि ठुलो भूमिका रहन्छ। त्यही भएर सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छु। र छोरीसम्म यो भिडियो कहीँ कतै के गरी पुगेछ भने के भन्ने छोरीलाई?
हजुर ल्याउने नि मेरो छोरीले अब के त छोरी भन्दै फर्केर फेरि त सँगै राख्ने, फेरि त सँगै राख्दैन, खोइ भेट्दैन।
आऊ फर्केर भन्नुहुन्छ, सँगै राख्छु भन्नुहुन्छ?
आफ्नो छोरी आफूसँगै। अब
त्यही छोरी मात्रै हो,
छोरी दुईवटा मेरो हो, एउटा छोरी यहाँतिरै छ, एउटा छोरी ठुलो छोरी त्यस्तो भयो, के गर्नु हो।
यो चाहिँ ठुलो चाहिँ हो, अर्को छोरी चाहिँ एउटा
दुईवटा छोरी, ठुलो छोरी त्यस्तो भयो, यहाँ सुधार्नु भनेर ल्याएको
सुधार्न भनेर ल्याएको आश्रममा हराइदियो।
अरे निस्यो भन्छन्, खोइ अहिलेसम्म भेटेको छैन। के
प्रहरी चौकी पनि धेरै जानुभयो,
गयो त्यहाँ पनि चौकीमा त कतिचोटि गयो कतिचोटि गयो,
के भन्यो प्रहरीहरूले?
खोज्नु लगाउँछु भन्छन् चौकीले पनि, कोही स्वास्थ्यलाई सोधे स्वास्थ्यले भेटेको छैन भन्छ, खोइ भेटेको छैन।
अहिलेसम्म भेटेको छैन भन्छ। 4 वर्ष भइसक्यो,
भयो नि
कहीँ कतै अनुहार छोरीको कहिले देखाउँ जस्तो भयो होला आमा?
भएको नि, खोइ भएर भेट्दैन।
छटपटी लाग्दो रहेछ।
अनि अब छोरीको आफ्नो छोरीको यादमा त
अब 9 महिना तपाईँले गर्भमा राखेर कति दुःख गरेर हुर्काउनु भयो होला होइन?
अनि त्यही त हो नि, अब जे गरे पनि भेट्दैन खोइ कहिले नि, भेटे त हुन्थ्यो नि। कता गयो कि निस्केर गयो भन्छन्, थाहा छैन नानी मैलाई। अब नजानिकन राख्यो, राख्नु आयो त्यहाँ, अब के गर्ने?
आश्रममा राख्नु नै गल्ती भयो भने जस्तो नि हुन्छ
आश्रमले के भन्नु त, अब मलाई के थाहा छैन। अब त्यहाँ राम्रो हुन्छ भन्यो, मैले ल्याएर राख्यो, स्वास्थ्यले निस्केर गयो भन्छन्, भेट्दैन, खोजेको छ भेट्दैन, भेटेको छैन भन्छ, जहिले पनि त्यस्तै भन्छ।
है।
निस्केर गएको भए
यही फोटो तपाईँले सधैँ बोकिराख्नुहुन्छ होइन आमा?
हो,
डोलमा नाम
ढोलमन नाम
कसले राख्नुभयो नाम तपाईँले?
हो
हो,
लिएर राखेको हो,
ठिक छ, नरुनुहोस्, भेट्छ तपाईँ है, टेन्सन नलिनुहोस्।
खै के गर्नु त।
सबैजनाले दर्शकले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ है आमा।
अनि
आज औँसी पनि हो, माता तीर्थ औँसी, अब तपाईँ हामीसँगै बस्नुपर्छ आज है। ल सँगै खाना खाएर जाने है आमा। तपाईँको छोरी भेटिन्छ चाँडै, म पनि तपाईँको छोरी जस्तै हो है। ल
छोरी नै हो नि तपाईँ त।
ल,
अब के गर्नु त, अब मेरो छोरी भेट्छ कि भनेर यस्तो गरेर आफू त गाउँमा बस्ने मान्छे, कहिले हातगढी आउनु, अनि अब दुःख गरेर खाने मान्छे भेट्दैन अहिलेसम्म।
गाउँमा बस्नुहुन्छ, बेला बेला मात्रै खोज्न आउनुहुन्छ। ल ठिक छ,
मेरो बच्चा भेटे त हुन्थ्यो नि, भेट्दैन, कहाँ छ के छ, निस्केर गयो भन्छ, केही पनि थाहा छैन के हो, अचम्मै छ नि, भेटेन अहिलेसम्म।
ठिक छ, ल नरुनुहोस् है। ल ल ल।